नमस्कार अनि स्वागत छ तपाईहरू सबैलाई यस युट्युब च्यानल सोलफुल भर्समा। आज तपाईहरूलाई एउटा भावुक र प्रेरणादायक कथा सुनाउन गइरहेको छु। यो कथा नेपालमा भएको गृहयुद्धको समयमा रोल्पा जिल्लामा बसेका एक शिक्षक र उनको छोराको प्रेम, सङ्घर्ष र न्यायको खोजीको कथा हो। यो सत्य कथामा आधारित भए पनि केही घटनाहरू कथालाई अझ सान्दर्भिक र रोचक बनाउन काल्पनिक रूपमा पनि प्रस्तुत गरिएको छ। यो कथा एउटा शिक्षकको बलिदान र एक छोराको अटुट साहसको प्रतीक हो। यदि तपाईहरूलाई यो कथा मन पर्यो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला है त। तपाईहरूको साथले हाम्रो लागि धेरै ठुलो हौसला मिल्नेछ। अब कथा सुरु गरौँ। आशा छ तपाईहरूलाई मन पर्नेछ। रोल्पाको एउटा सानो गाउँ जहाँ पहाडहरूको काखमा बस्ती छ, त्यहाँ एकजना शान्त स्वभाव भएको मानिसको सम्झना अझै बाँचिरहेको छ। उनको नाम कृष्णप्रसाद थियो। उहाँ एउटा समर्पित नेपाली साहित्य र सामाजिक शिक्षाको शिक्षक हुनुहुन्थ्यो।
उहाँको ज्ञान र मृदु स्वभावको कारण सबै विद्यार्थीहरू उहाँलाई मन पराउँथे।
तर नेपालमा भएको भयानक गृहयुद्धले उहाँको शान्त जीवनलाई तहस नहस बनायो। एक दिन साँझ जब घाम पहाडको पछाडि अस्ताउँदै थियो, माओवादी समूहले कृष्णप्रसादलाई उहाँकै घरबाट तानेर बाहिर लग्यो। तिनीहरूले उहाँलाई सरकारको पक्षपात भएको आरोप लगाए। उनीहरूको भनाइ थियो, उहाँले विद्यार्थीहरूलाई माओवादी आन्दोलनको विरोध गर्न सिकाउनुहुन्छ। तर सत्य यो थियो कि कृष्णप्रसादले सधैँ आफ्ना विद्यार्थीहरूलाई स्वतन्त्र सोच्न, सपना देख्न र हिंसाबाट माथि उठ्न हौसला दिनुहुन्थ्यो। कृष्णप्रसादलाई माओवादी समूहले उनको घरबाट जबरजस्ती तानेर लगेपछि उहाँले उनीहरूलाई आफ्नो निर्दोषिता प्रमाणित गर्न धेरै पटक प्रयास गर्नुभयो। उहाँले विनम्रताको साथ भन्नुभयो, म शिक्षक मात्र हुँ, मैले सरकारको पक्ष लिएको छैन, न त मैले विद्यार्थीहरूलाई माओवादी विरुद्ध केही सिकाएको छु। मैले केवल पाठ्यक्रम र किताबमा भएको कुराहरू नै सिकाएको हुँ। तर माओवादीहरूले उहाँको कुरा सुन्नै मानेनन्। उनीहरूले उहाँलाई झुटो बोलिरहेको आरोप लगाए। उनीहरूको विचारमा उहाँ जस्तो ज्ञानी र सम्मानित शिक्षकले उनीहरूको आन्दोलनलाई समर्थन नगर्नु भनेको उहाँ उनीहरूको विरुद्ध हुनु हो। त्यसपछि माओवादीहरूले उहाँलाई नजिकैको जङ्गलमा लगे। एउटा ठुलो रुखमा उहाँको हात र खुट्टा बाँधिदिए। कृष्णप्रसादले फेरि अन्तिम पटक आफू निर्दोष भएको कुरा गर्नुभयो। म तपाईँहरूको दुश्मन होइन, म केवल शिक्षक भएर आफ्नो कर्तव्य निभाइरहेको थिएँ। कृपया मलाई यसरी नमार्नुहोस्, उहाँले भावुक हुँदै भन्नुभयो। एउटा कठोर आदेशपछि माओवादीहरूको बन्दुक उठ्यो र उहाँलाई तिनीहरूले गोली हानी हत्या गरे। उहाँको शरीर रुखको फेदमा ढल्यो। उहाँको सत्यमा अडिग रहने स्वभावले उहाँको जीवनको अन्त्य भयो। उहाँको मृत्युको खबरले उहाँको 10 वर्षको छोरा अर्जुनको जीवन तहस नहस बनायो। अनाथ बनेका अर्जुन आफ्नो बिरामी आमाको साथमा वृद्ध हजुरबा हजुरआमासँग बस्न थाल्यो। दिनहरू बित्दै गयो। आफ्नो मृतक बुवासँग जोडिएको एउटा कुरा अर्जुनलाई थाहा थिएन। कृष्णप्रसादको आत्मा अझै बाँचिरहेको थियो। आफ्नो छोराप्रतिको अथाह प्रेम र आफूमाथि भएको अन्यायको कारण कृष्णप्रसादको आत्मा आफ्नो छोरालाई जोगाउन र सत्यलाई उजागर गर्न गाउँमै घुमिरहेको थियो। एक साँझ अर्जुन स्कुलबाट घर फर्कँदै थियो। बाटोको छेउमा तीनजना अलिक ठुला विद्यार्थी केटाहरू उभिएका थिए। तिनीहरूले अर्जुनसँग हजुरबा हजुरआमाले खाजा खान दिएको पैसा मागे। जब अर्जुनले दिन मानेन, उनीहरूले अर्जुनलाई पिट्ने धम्की दिए। डराएको अर्जुनले भाग्ने प्रयास गर्यो, तर केटाहरूले उनलाई समाते। त्यसै बेला जङ्गलभित्रबाट एक चिसो हावा चल्यो र नजिकैको एउटा रुख अकस्मात आगोमा जल्न थाल्यो। केटाहरू डराएर भागे। अर्जुन पनि छक्क पर्दै वरिपरि हेऱ्यो, तर त्यहाँ कोही थिएन। त्यस रात अर्जुनले सपनामा आफ्नो बुवालाई देख्यो। बुवाले उसलाई भन्नुभयो, म सधैँ तिम्रो साथमा हुनेछु छोरा। तिमीलाई साह्रो गाह्रो परेको बेला म मद्दत गर्न आउनेछु। समय बित्दै गयो। अर्जुनको लागि चुनौतीहरू अझै जारी नै थियो। केही गाउँलेहरू अझै पनि माओवादीहरूले लगाएको झुटो आरोपलाई विश्वास गर्थे र अर्जुनको परिवारलाई साथ, सहयोग, समर्थन अनि सान्त्वना दिन डराउँथे। एक साँझ जब अर्जुन विद्यालयको गृहकार्य गर्दै थियो, उनले आफ्नो बुवाको पुरानो डायरी भेट्यो। त्यो डायरीमा उहाँले गाउँमा भएको हिंसाप्रति दुःख व्यक्त गरेको र विद्यार्थीप्रतिको गहिरो माया उल्लेख गरिएको थियो। त्यस डायरीमा लेखिएको एउटा वाक्यले अर्जुनको मन छोयो, जसमा लेखिएको थियो, मेरो जीवन समयभन्दा पहिले नै सकिन सक्ला। यदि सकियो भने म आफ्नो आत्माले छोरो अर्जुनलाई जोगाउने छु र सत्यलाई बाहिर ल्याउने छु। त्यो रात अर्जुनलाई आफ्नो बुवाको यादले धेरै सतायो। ऊ सुत्न सकेन। उसले गहभरि आँसु झार्दै झ्याल बाहिर हेरिरह्यो। अर्जुनले झ्याल बाहिर छाया जस्तो केही उभिएको देख्यो। सुरुमा उनले जनावर ठाने, तर त्यो छाया बिस्तारै ठुलो हुँदै गयो अनि एउटा आवाज आयो, कोमल तर दृढ, आफ्नो अन्तर्मनमा विश्वास गर छोरो अर्जुन, सत्यले अवश्य बाटो भेट्नेछ। केही दिनपछि अर्जुनले गाउँको पुरानो माओवादी कार्यकर्ता आकाशलाई देख्यो। आकाश, जसले युद्धपछिको जीवन गाउँ फर्किबसेका थिए। आकाश केही अपरिचित मानिसहरूसँग कुरा गरिरहेका थिए। तीमध्ये एकजनाले कृष्णप्रसादको नाम लिएर ठट्टा गरे। त्यो साँझ खानपिन सकेर जब आकाश घर बाहिर निस्केका थिए, उनले कृष्णप्रसादको जस्तै आकृति भएको, आँखा रातो रातो भएको र उसलाई घुरेर हेरिरहेको एक मानिस देख्यो। आकाशको सातो पुत्लो नै उड्यो। उनी निकै डराएर घरभित्र दौडिहाले। आकाशले आफ्नो परिवारलाई कृष्णप्रसादको भूत देखेको कुरा बतायो। उसको परिवारले त्यो भ्रम भएको भनी बाहिर निस्की हेर्दा त्यहाँ कोही नभएको पाए र आकाशलाई भ्रम भएको भनी ठाने। त्यो रात आकाशको घरमा आगलागी भयो। गाउँलेहरूले आगो निभाउन प्रयास गरे, तर आगो कसरी सुरु भयो कसैले भन्न सकेन। त्रसित आकाशले भोलिपल्ट अर्जुनको परिवारलाई भेटेर स्वीकार गरे कि उनी पनि कृष्णप्रसादलाई झुटो आरोप लगाउने समूहमा थिए। उनले हिजो साँझमा कृष्णप्रसादको आकृति भएको आत्मा देखेको कुरा सबैलाई सुनाए र जुन दिन कृष्णप्रसादको हत्या भएको थियो त्यो रातदेखि नै बेला बेला रातो रातो आँखा गरेको एक छाया जस्तो देखिने आकृति उसको सपनामा आउने गरेको कुरा पनि बताए र आफू एकदम धेरै त्रसित रहेको कुरो कृष्णप्रसादको परिवारलाई सुनाए। आकाशले मलाई माफ गर्नुहोस् भनी कृष्णप्रसादको परिवारलाई बिन्ती बिसाए। आकाशको गल्ती स्वीकारले अर्जुनलाई केही राहत दियो, तर कृष्णप्रसादको आत्माले अझै शान्ति पाएन। एक दिन वर्षायाममा अर्जुन विद्यालयबाट घर फर्किने क्रममा एउटा पुरानो झोलुङ्गे पुलबाट हिँडिरहेको थियो। तलको नदी वर्षाको भेलले गर्जिरहेको थियो। पुलको बीचमा पुगेपछि त्यो हिँड्नै नसकिने गरी हल्लिन थाल्यो। अचानक एउटा काठ भाँचियो र अर्जुनको नदीमा झर्ने स्थिति भयो। उनी बल्ल तल्ल डोरी समातेर झुन्डिएका थिए। त्यही बेला एउटा रहस्यमय शक्तिले उनलाई माथि उठायो र पुलको सुरक्षित भागमा पुर्यायो। लामो सास फेर्दै अर्जुनले पुलको अर्को छेउमा हेऱ्यो, जहाँ आफ्नो बुबाको आकृति देखे। बुबाको आवाज आयो, तिमीले अझै धेरै ठुलो काम गर्न बाँकी छ छोरा, हार नमान। केही महिनापछि गाउँका पुराना माओवादीहरूले सत्य स्वीकार गर्न थाले। आकाश जस्तै अरूले पनि कृष्णप्रसादमाथि झुटो आरोप लगाएको स्वीकार गरे। एक रात कृष्णप्रसादको हत्या गर्ने आदेश दिएका स्थानीय कमान्डर बादल, जो अहिले प्रभावशाली राजनीतिज्ञ छन्, उनी गाउँबाट गाडीमा जाँदै थिए। अचानक उनको गाडी चिप्लियो र भिरको किनारमा अड्कियो। बादलले गाडीको ऐनामा कृष्णप्रसादको अनुहार देखेको दावी गरे। उनी डरले थरथर काम्दै स्थानीय प्रशासनसँग आफ्नो अपराध स्वीकार गरे। आकाश, बादल लगायत उनीहरूको समूहमा त्यस दिन जो जो थिए उनीहरू सबैलाई कानुनले अनुसन्धान र कारबाहीको दायरामा ल्यायो। कृष्णप्रसादको निर्दोषिता प्रमाणित भएपछि उहाँको आत्मा अन्तिम पटक अर्जुनलाई सपनामा देखा पर्यो। उहाँले गर्वले भरिएको मुस्कानका साथ भने, तिमी साहसी छौ छोरा, तिमीले मेरो नामलाई इमान्दारिताको साथ जोगायौ। मेरो समय यो संसारको लागि समाप्त भयो, तर तिम्रो यात्रा मात्र सुरु भएको छ। तिमीलाई मेरो सदा आशीर्वाद छ। भोलिपल्ट बिहान जब रोल्पाको पहाडमा पहिलो घामको किरण छायो, अर्जुन शान्त मन लिएर उठे।
उनले थाहा पाए आफ्नो बुवाको माया सधैँ आफ्नो वरिपरि रहेछ, तर बुवाको आत्मा अब शान्तिसँग परलोक गएको छ। उहाँको बलिदानको सत्य उजागर भयो, उहाँको निर्दोषिता प्रमाणित भयो र उहाँको छोरा अर्जुनले साहसको साथ आफ्नो जीवनलाई अघि बढाउने हौसला पायो। अर्जुनको आँखाबाट गर्वको आँसु झर्यो। घामको किरणहरूले रोल्पाको पहाडहरू सुनौलो बनाए झैँ दर्शकको मनमा पनि यो कथाले एक अमिट छाप छोड्नेछ भन्ने आश गरेको छु। यो केवल एक शिक्षक र छोराको कथा मात्र नभएर प्रेम, बलिदान र सत्यको विजयको कथा हो भन्दै कथा यहीँ सकिन्छ। कथा कस्तो लाग्यो कमेन्टमा भन्नुहोला, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।